नमस्कार। आज म एकदमै भावुक पनि छु, सँगसँगै एकदम धेरै खुसी पनि छु। मैले जिन्दगीमा जुन समाजसेवाको यात्रा सुरुवात गरेँ, पहिला स्वास्थ्य क्षेत्रमा गरेँ, त्यसपछि शिक्षामा आएँ। शिक्षामा आइसके पछाडि के मैले साँच्चै गजब गरेँ त भन्ने कुराले मलाई प्रश्न चाहिँ आइ नै रहन्थ्यो। चाहे पूर्वको ताप्लेजुङ पुगौँ, चाहे दैलेखको बालुवाटार जस्ता ठाउँहरूमा पुगौँ, जहाँ पुगे पनि मलाई प्रश्न खड्किरहन्थ्यो। दिनभरि थाक्थेँ, विद्यार्थीहरूलाई भेट्थेँ, मोटिभेसन सेसनको बारेमा, व्यवहारिक शिक्षाको बारेमा जानकारी गराउँथेँ, अनि निःशुल्क अनलाइन कक्षाको बारेमा पनि जानकारी गराउँथेँ, पढ्नको लागि प्रोत्साहन दिलाइरहन्थेँ मेरो टिम सँगसँगै गएर। तर जब म थाकेको हुन्छु, जब म एक्लो हुन्छु, जब मैले आफूले आफूलाई महसुस गर्न थाल्छु, मैले विगतलाई सम्झन्छु, अनि जहिले पनि मैले मनन गर्थेँ कि मैले साँच्चीकै राम्रो काम गरेँ। एकछिन लामो सास फेरेर फेरि एकछिन सोच्दाखेरि हो, मैले गजब काम गरेँ, साँच्चीकै राम्रो काम गरेँ भन्ने कुरा यथार्थमा परिणत भएको छ। आज केही समयको लागि नयाँ सेसन सुरुवात भएको छैन, 2083 को एससीको ब्याच सुरु भएको छैन, कक्षाहरू सञ्चालन भएका छैनन्। तसर्थ म केही समयको लागि काठमाडौँमा छु। अब आजको दिनमा चाहिँ काठमाडौँदेखि पनि नजिकै ललितपुर जिल्लाको गोदावरी वडा नम्बर 2 को बिसङ्खु नारायण मन्दिर धेरैजनालाई थाहा नै होला। त्यही आसपासमा रहनुभएकी एउटी दिदी, जसले लामो समय अगाडि नै आफ्नो पढाइ सकिएको थियो अथवा अन्त्य गर्नुभएको थियो, विवाह गर्नुभयो, छोराछोरी भयो, त्यसपछि पढाइ अन्त्य भएको थियो परिस्थितिले गर्दा। तर छोराहरू हुर्किसके, छोरीहरू हुर्किसके, त्यसैले अब म के गरेर बस्ने त भन्दा उहाँले पढ्न सुरुवात गर्नुभएको रहेछ। पढ्न त सुरुवात गर्नुभयो, विद्यालय पनि जानुभयो, तर विद्यालय गएर उहाँलाई फेरि विद्यालयको पढाइ सँगसँगै चाहिँ फेरि निःशुल्क अनलाइन कक्षा घुन्चा फाउन्डेसनले एम्बिसन गुरु मार्फत दिएको यो कक्षा चाहिँ उहाँले लिन थाल्नु भएको रहेछ। खुसीको सन्देश त मैले पाइसकेकी थिएँ, यो उपलब्ध गराउनु भएको रहेछ। एम्बिसन गुरुले दिएको कक्षाहरू यो छ, यो छ, मलाई यसरी सहयोग पुग्यो। मेरो घरमा दुईजना साथी आएको थियो, त्यसपछि मैले सोधेँ, मेरो हेड सरलाई गएर सोधेँ, हेड सरले मलाई यसरी भनिदिनु भयो, निरन्तर कक्षा लिइरहेको छु भनेर मलाई खुसी र शुभकामना सन्देश पठाउनु भएको थियो। त्यो सन्देशले नै मलाई आज उहाँको घरसम्म पुर्याएको छ। एकदमै खुसी छु, आज म उहाँको घरमा आएकी छु।
छोड्दैछु।
उहाँले आफै मलाई तल ढोकामा गेटमा लिन आउनुभएको थियो, सँगसँगै गफ गर्दै माथि आयौँ। अहिले चाहिँ म उहाँसँग गफ गर्दैछु, तपाईँहरू पनि सुन्नुहोस् है त। दिदी स्वागत छ तपाईँको घरमा, फेरि मेरो यो सोमा अनि भेट भयो।
नमस्ते।
हजुरको नाम?
हस्, धन्यवाद। मेरो नाम ईश्वरी विष्ट, गोदावरी नगरपालिका वडा नम्बर 2 बिसङ्खु नारायण। बिसङ्खु नारायण खासै प्रसिद्ध मन्दिर पनि हो, चार नारायण मध्ये माइला नारायण।
हजुर,
म चाहिँ पहिला 7 क्लास पढेर विवाह भएको मेरो, अनि यहाँ सँगैको त्यहाँ श्रीकृष्ण निमाविमा पढेको म, वडा कार्यालयसँगै, हजुरले देखिसक्यो होला।
पढेर ए हजुर,
अनि त्यहाँ पढेर विवाह भएको, मेरो माइती पनि पारी महादेव डाँडा नै हो, नजिकै छ। अनि त्यसपछि घर व्यवहारको कारणले गरेर बच्चा भयो, 2 वर्षपछि बच्चा हुर्काउनु बढाउन थाल्यो, लाग्यो। अब भनौँ न कमाउन जमाउन पनि थाल्यो होइन, थाल्यो।
हजुर हजुर,
जब रमाउने समय आयो अनि नपढेको मान्छे त कहीँ पनि काम लाग्दो रहेछ।
ओ
कुनै समूहहरूमा जाँदा पनि नपढेपछि केही कामहरू पनि गर्न नसक्ने। खासै मलाई पढ्नलाई प्रेरणा चाहिँ केले दियो भनेदेखि म एउटा समूहमा काम गर्थेँ त्यो बेला, अनि मलाई कोषाध्यक्ष राख्नुपर्छ भने, अनि कोषाध्यक्ष राख्नुपर्छ, तपाईँ कोषाध्यक्ष बस्नु भने हुन्छ भनेर म बसेँ। पहिला पहिला त सानो सानै हिसाब गर्ने हो, ठुलो हिसाब त गर्ने होइन। अनि त्यो बेला त अब क्यालकुलेटर पनि त्यति चलाउन जानेको थिएन, लेख्नु नै पर्ने। लेख्नु नै पर्दाखेरि मैले खासै लेख्दाखेरि पनि बचतमा 50 रुपियाँ बढी लेखेको छु, घटी भएको चाहिँ होइन, बढी भएको। बढी हुँदाखेरि पनि एक दुईजना पढे लेखेका महिलाहरू उहाँहरू पछि जोडिनु भयो त्यहाँ, मसँगै जोडेको त होइन उहाँहरू, अनि नत्र त उहाँहरू नै बसिन्थ्यो होला।
हजुर,
अब हाम्रो गाउँको समूहहरू नि उहाँहरूले नै चलाइसकेको छ होइन। अनि जोडिँदाखेरि ल 50 रुपियाँ बढी लेखी चाहिँ यो यस्तो हिसाब गर्ने मान्छे काम छैन, फलानीलाई राख्नुपर्छ, फलानी बस्नुपर्छ भन्ने कुरा आयो। त्यो बेला चाहिँ मलाई पढाइको अभाव खड्क्यो, नत्र त खाना लाउन त मलाई पुगेकै थियो होइन।
थियो,
अनि त्यो बेला चाहिँ मैले पढ्नु पर्दो रहेछ भनेर थाहा पाएँ। अनि एउटा कृषि समूह 25 जना जम्मा गरेर समूह खोलेको, हामी नै गर।
अनि त्यसमा पनि विभिन्न तालिमहरू आए।
उहुँ, उहुँ।
अनि मलाई चाहिँ तालिममा जान रहर लाग्ने क्या। पहिला पहिला चाहिँ म घरबाट बाहिर निस्किनु पाउँथिनँ घरको व्यवहारले गरेर।
ए अँ। उम्।
अनि तालिममा जान रहर लाग्ने, म नि जान्छु नि तालिममा भनेर भन्दाखेरि मलाई नपढाए मान्छे काम छैन भनेर भने।
अँ। उहुँ, उहुँ।
दुईचोटि ठक्कर खाएँ मैले जिन्दगीमा।
उहुँ।
अनि त्यस भनेपछि ए पढ्नु पर्दो रहेछ भन्ठाने। अनि मैले पढ्नुपर्छ, म पढ्न जान्छु, प्रेरणामा जोइन हुन्छु भनेर सोचेको थिएँ।
उहुँ, उहुँ।
अब यो भाग्यमा विश्वास गर्ने कि नगर्ने त्यो चाहिँ मलाई थाहा छैन होइन।
अह।
अनि मेरो चिनारेखामा चाहिँ विद्या भनेपछि छँदै छैन अरे भनेर मलाई चिना हेराउँदाखेरि भनेको थियो।
अह। अँ। अह, अह।
अनि म फेरि चिना हेराउन गएँ। चिना हेराउन जाँदाखेरि तपाईँको विद्या भनेपछि छँदै छैन, खै केले आएर रोकिदिएको छ अरे, तपाईँ पढ्न नजानुहोस् किनभने तपाईँको खर्च मात्रै हुन्छ भन्ने कुरा भयो।
अँ। अँ।
अब खर्च मात्रै हुने भएपछि किन जाने त भनेर म फेरि ब्याक भएँ।
उहुँ, अह।
अनि ब्याक भएर बसेँ। अनि त्यसरी बस्दाखेरि यहाँ हाम्रो गोदावरी नगरपालिकाको उपमेयर साहबले पढ्न नपाएर बिचमा पढाइ छुटेर बसेका दिदी बहिनीहरूलाई भनेर कक्षा सञ्चालन गर्नुभयो।
हजुर।
1 देखि 5 सम्म यहाँ बुद्ध निमाविमा छ।
ए हजुर।
अहिले हाँडीगाउँमा हजुरहरू जुन ठाउँबाट छिर्छ ती नै।
अँ, हजुर, हजुर।
अनि त्यहाँ 1 देखि 5 सम्म पढाउनुहुन्छ। अनि 6 देखिको 8 सम्म चाहिँ अहिले म पढिरहेको स्कुल नवज्योतिसँगै महिला भवनमा उहाँहरूले पढाउनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ एक वर्ष हामी पढ्यौँ।
उहुँ।
एक वर्ष पढेपछि उहाँहरूले अब शिक्षामा पास गर्न सक्नु भएन कि के भएन, उहाँहरूको समस्या हो थाहा छैन।
उहुँ, उहुँ, उहुँ।
अनि नवज्योतिसँगै समन्वय गरेर हामी 8 क्लास पनि नवज्योतिबाटै पास गऱ्यौँ।
उहुँ।
अनि अब 9 क्लास चाहिँ घर के बसिरहने भनेर सरसँग गएर हामीले समन्वय गरेर हुन्छ आउनुहोस् पढ्नुहोस् भनेर भन्छु, गएर 9 क्लास पनि पढ्यौँ। अब अहिले जब 10मा पढ्ने बेला आयो, समय चाहिँ यही बेला दिनुपर्ने थियो धेरै।
उहुँ।
यही बेला आएर चाहिँ घरको समस्या, मेरो नाति हुनेवाला भयो।
हजुर। अह। अह, अह।
त्यस भएपछि मैले तिजभन्दा अगाडिसँग चाहिँ म स्कुल गएको।
ए हजुर।
तिजदेखि चाहिँ म स्कुल जान पाइनँ घरको समस्याले गरेर। त्यसपछि नाति भयो। त्यसपछि फेरि ऊ मामा घर गएपछि म पढ्न जान्छु भन्ने सोचेको थिएँ।
अह।
त्यही बेला ठ्याक्कै मेरो लेडिज प्रब्लम भएर अपरेसन भयो।
ए हजुर, हजुर।
अपरेसन भएपछि झन् म स्कुलै जान पाइनँ।
उहुँ।
नपाएपछि अब मलाई त के गरी पढ्ने, सरहरूले सिकाउँदा पो अलिअलि जानिन्थ्यो, स्कुल गएको जस्तो नगएको त हुँदैन, किताबमा मात्रै हेरेर पनि बुझाइदिने मान्छे नभएपछि त नसकिने, के गरौँ भनेर एकदम चिन्ता भइरह्यो मलाई।
उहुँ, उहुँ।
अनि म बेला बेला किताब पल्टाउँथेँ।
उहुँ।
अनि मेरो हस्बेन्डले चाहिँ गाली गर्छन्थ्यो, अहिले बेला भएको छैन तिम्रो पढ्ने, तिमी यस्तो बिरामी मान्छे भनेर भन्छन्थ्यो।
अँ, उम्।
अनि त्यसो भनेपछि अनि मैले अनि मेरो साथीहरू मलाई हेर्न आए, बिरामी हेर्न, त्यहाँ टौखेलबाट 3 नम्बर वडाबाट।
उहुँ, ए हजुर, अँ, अँ। अह, अह, अह।
अनि त्यहाँबाट उहाँहरू आएपछि अनि उहाँको छोरी पनि गएको साल जोइन भएको रहेछ एम्बिसन गुरुमा।
ए म 81मा। उहुँ।
81मा थाहा थिएन मलाई।
उहुँ।
अनि उहाँले किन चिन्ता गर्नुहुन्छ त, एम्बिसन गुरुले राम्रोसँग पढाउनुहुन्छ, इङ्ग्लिस मिडियम नेपाली मिडियमबाट पनि, त्यसमा जोइन हुनुहोस् न त भनेर भन्नुभयो।
अह।
अब जोइन हुनुहोस् त भन्नुभयो, हुने कसरी?
अह।
अनि मैले के अरे मेरो श्रीमानलाई भने। अनि भनेपछि अनि उहाँले जोइन गरिदिएछ। अनि जोइन भएँ फर्मसर्म भरेर।
उहुँ।
उहाँहरूले राम्रो पढाउनु हुँदो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद।
उम्।
अनि साथै मेरो टिचरहरूलाई पनि धन्यवाद, सबै विषय पढाउने टिचरहरूलाई पनि धन्यवाद।
उम्। धन्यवाद हो त, आफ्नो पढाउने सर हो त, अँ, अँ, Head sir.
Nepali मिडियमबाट पनि इङ्ग्लिस मिडियमबाट पनि त्यसरी पढाउने रहेछ।
उहुँ।
अब बुझ्न पनि राम्रो बुझ्ने, तर म ढिला जोइन भएँ, किनभने मलाई पहिला त थाहा थिएन।
उहुँ। ए थाहा पाउनु भएन।
मेरो मक्सिरमा अपरेसन भयो, पुस माघतिर साथीहरू भेट्न आइसक्यो।
अह।
अनि माघमा जोइन भएँ। माघको अन्त्य अन्त्यमा गर्दाखेरि मैले 3 महिना पढेँ होला। 3 महिना पढेँ। 3 महिना पढ्दाखेरि धेरै राम्रो भयो।
उहुँ।
म के गरी गर्छु होला भन्ने भएको थियो। म फेरि गुरुहरूलाई पनि सोधिरहन्थेँ, त्यो म्याथ पढाउने टिचर
हाम्रो सत्यनारायण सर म्याथ पढाउनु हुने,
होइन के अर्कै के
दुईजना सर हुनुहुन्छ त म्याथको, सत्यनारायण र अर्को को सर हो?
दुईजना हुनुहुन्छ,
हाम्रो राम सर, कृष्ण सर,
राम के अरे रामकृष्ण होला, बराल हो कि के
अरू।
राम सर।
जसलाई जे होस् उहाँलाई।
अँ।
अनि उहाँलाई म सोधिरहन्थेँ, सर के गर्ने, मलाई त बुझ्नै गाह्रो भयो, म त अब 46 वर्षको महिला, अब म रेगुलर स्कुल पनि जान पाएको छैन, मलाई त साह्रै गाह्रो भयो, के गर्ने भनेर भन्दाखेरि उहाँले तपाईँ हिम्मत नहार्नुहोस् दिदी, तपाईँले पढ्नु भएछ मलाई साह्रै खुसी लाग्यो, के नजानेको छ मलाई भन्नुहोस् म सिकाउँछु भनेर भन्नुहुन्थ्यो।
अँ। अह।
म सोधिरहन्थेँ विभिन्न प्रश्नहरू, उहाँले चाहिँ मलाई गाह्रो नमानिकन जवाफ दिइरहेछिन्थ्यो क्या। अनि त्यहाँबाट त्यसरी गरेर पढेँ, एकदम राम्रोसँग पढाएको इङ्ग्लिस मिडियमबाट पनि नेपाली मिडियमबाट पनि। एक दिन म फेरि कम्प्युटरमा जोइन भएछु पहिला सुरुमा, त्यो बेला चाहिँ मलाई खासै थाहा थिएन।
ए हजुर, अह।
अनि मैले त बुझिनँ एकछिनसँग, नबुझेपछि मैले यो कुन विषय भनेर सोधेँ, कम्प्युटर भन्छु उहाँले, लेख्न त माथिबाट लेखेको हुन्थ्यो तर त्यो पनि याद गरेन पहिला सुरु सुरुमा, त्यस्तो भयो। अनि त्यसरी एकदम राम्रोसँग पढ्न पाएँ, साह्रै खुसी लाग्यो, हजुरलाई भेट्न पाइयो, हजुर यहाँसँग मेरो लागि भनेर आइदिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। र अब कुरो छ अर्को सालमा यो सञ्चालन गर्ने कि नगर्ने, 83मा यो क्लास सञ्चालन गर्नुपर्छ, किनभनेदेखि विभिन्न वर्गका जनताहरू छन् हाम्रो देशमा।
हजुर, 83मा, हजुर, अँ। हो।
अब त्यसमा न्यून वर्गका, अब अहिले मै पढेको स्कुलमा पनि कोहीको आमा छैन, आमाले छोडेको छ, बाउले मात्रै श्रमिक काम गरेर पाल्या होइन, पाल्या छ।
काम गरेर गरिराख्नु भएको छ। अह,
कोहीको दिदीभाइ मात्रै बसिरहेछन्, कोहीको दिदी के दाजु बहिनी मात्रै बसिरहेछन्, कोहीको आफै कमाएर खान पर्ने छ, कोहीको बाउ आमाले कमाएर पठाउँछन् र खान्छन् गरेर त्यस्तो बिचली गरेर बसिरहेछन्। कोही रातभरि त्यो के हो कोनि के काममा हो जान्छन् जान्छन्, दिनभरि पढ्छन् आउँछन्, निन्द्रा लाग्यो भन्छन्, कति माया लाग्छ, त्यसरी पढिरहेछन्।
अह, अह।
अब मलाई भन्दा पनि त्यस्तो मान्छेलाई प्लस म जस्तालाई पनि, किनभने म जस्तो मान्छे नि त गृहिणीहरू दिनभरि घरमा काम गर्नुपर्छ अथवा कमाउनु पर्ला, जागिरै हुन्छन् होइन, कमाउनु पर्यो, कमाएर खानुपर्ने हुन्छ, उहाँहरूको नि त इच्छा चाहना हुन्छ नि, मैले पढाएको छैन मलाई पढ्न पर्छ भन्ने हुन्छ नि।
हो, हो। हो। हो, हो।
हजुरहरूले सञ्चालन गरेको क्लास 6 बजीदेखिको 9 बजीसम्मको क्लासले हरेक वर्गलाई एकदम राम्रो गरेको छ। अब यसको लागि हजुरले यो चाहिँ सञ्चालन चाहिँ गर्नै पर्छ होइन। अब यसको लागि अब आय स्रोत त कहाँबाट के गरेर गर्छिन्छ?
त्यो चाहिँ एम्बिसन गुरुले नै सबै प्राविधिक सहयोग, टिचर दिने सबै उहाँहरूले गरिदिनु भएको। गुन्चा फाउन्डेसनले चाहिँ यो आयोजना गरेको भनौँ न। यो गुन्चा फाउन्डेसन चाहिँ म जन्मेको गाउँ, हजुर, गुन्चा फाउन्डेसनले चाहिँ यो कार्यक्रम ल्यायो।
गुन्चा फाउन्डेसन प्लस एम्बिसन गुरु, हजुर जन्मेको गाउँ ताप्लेजुङ।
म ताप्लेजुङको घुन्चा भन्ने ठाउँमा जन्मेको, हजुर।
ए
अनि त्यसैले घुन्चा फाउन्डेसन भनेर घुन्चा नामबाट नै संस्था घुन्चा फाउन्डेसन, घुन्चा कञ्चनजङ्घामा पर्छ, हजुर, ताप्लेजुङ जिल्लामा पर्छ होइन।
ए गुन्चा फाउन्डेसन।
अनि यो कक्षा सञ्चालनको लागि चाहिँ हाम्रो फेरि घुन्चा फाउन्डेसनमा स्वदेशी विदेशी कसैको पनि सहयोग लिएको छैन, आर्थिक सहयोग के पनि लिएको छैन। खालि घुन्चा फाउन्डेसन म र मेरो सारा टिमले चाहिँ सञ्चालन गर्यो। यसमा चाहिँ एम्बिसन गुरुले चाहिँ टेक्नोलोजी दियो कि क्लास दियो, अनि जस दिन चाहिँ एम्बिसन गुरुले दियो, तर सञ्चालनको सबै पाटो एज अ अभियन्ता भएर हिँडेको चाहिँ म। यो चाहिँ चाहिन्छ है, गाउँ गाउँमा यो खालको शिक्षा चाहिन्छ, यसरी चाहिँ समयमा शिक्षा यो पाएन भने हुँदैन। जस्तो गाउँमा पढ्ने विद्यार्थीहरूलाई अघि पनि हामीले कुरा गऱ्यौँ होइन, अब कति ठाउँमा दरबन्दी छैन भनेको जस्तो सरहरू भेटिँदैन, कतिपय ठाउँमा त अस्तिको 82को एससीमा पनि कर्णालीको कतिवटा ठाउँहरूमा चाहिँ कोर्सै आधा मात्रै पुग्यो अरे, एससी आइसक्यो आधा मात्रै सक्यो भनेर न्युजै आएको थियो कान्तिपुरमा होइन।
छैन।
हो, यस्तोहरूको लागि चाहिँ एउटा समस्या समाधानको लागि। र फेरि दुर्गममा बसेर तपाईँ त अब यहाँ हुनुहुन्छ, हुम्ला बसेकोले पनि डोल्पा बसेको विद्यार्थीले पनि त्यहाँको पढाइ पनि पढोस्, सरहरूले पढाउनु भएको। तर काठमाडौँबाट फेरि तपाईँले भन्नुभयो अघि सरहरूले पढाउनु भएको पढाइ पनि उनीहरूले किन पढ्न नपाउने त, पढ्न पाउनु पर्यो, फ्रीमा पढ्न पाउनु पर्यो भन्नको लागि पनि यो सुरु भएको हो।
अनि त्यो दुर्गम ठाउँमा त अनि यो नेटहरू नपुगेको ठाउँमा त
अब नेट त बिस्तारै कतिपय ठाउँमा पुगिसकेको छ, अनि कतिपय ठाउँमा पुग्ने क्रम पनि जारी छ। अनि मैले चाहिँ जहाँ जहाँ नेट पुगेको छैन त्यहाँ पनि सरकारसँग समन्वय गरेर नेटको लागि पनि पहल गरिदिन्छौँ हामी चाहिँ।
ए
अनि विगतको वर्ष चाहिँ हजुर चाहिँ योचोटि पर्नु भएन, हामीले नेपाल टेलिकमसँग सहकार्य गरेर चाहिँ फ्री डाटा पनि दिएको थियौँ पढ्नको लागि पोहोर चाहिँ। अनि यो वर्ष चाहिँ हामीले प्रस्ताव राखेको थियौँ, तर अन्तिम अन्तिममा उहाँहरूले खोइ किन पारित गर्नु भएन थाहा भएन होइन। त्यसो गर्दाखेरि चाहिँ पढ्ने विद्यार्थीलाई फ्री डाटा पनि पायो। त्यसपछि हामीले कल गर्न जुन अब तपाईँहरूलाई कल गऱ्यौँ नि त हामीले, दिदी कस्तो छ पढाइ, के के हेर्नुभयो, के के भएन, किन छुट्नुभयो क्लास भनेर हामी रेगुलर कल गरिरह्यौँ नि त, तपाईँहरूलाई सम्हालिराख्यौँ नि त होइन, छोडेनौँ नि त पढ्न थाल्नु भएपछि होइन।
कल गरेर हजुर हो हो कल गरेर आइसकेको थियो, त्यो पनि कल गरेर मलाई भन्नु है तपाईँलाई कस्तो छ भनेर भन्दै गइसिन्थ्यो है।
हजुर, हो, टेक केयर गरिरह्यौँ नि त होइन।
अनि हो त्यो गर्नको लागि पनि त हाम्रो त हरेक कल गर्दा त पैसा लाग्छ।
लाग्छ।
अनि पोहोर चाहिँ नेपाल टेलिकमले यसको लागि नि सहयोग गर्नुभएको थियो, योचोटि चाहिँ फेरि त्यो पनि गर्नु भएन, त्यो पनि एम्बिसन गुरुकै भयो। अब करोडमा खर्च भएको छ यो कार्यक्रमको लागि एक वर्ष, यो मात्रै वर्षमा होइन।
भएको छ।
अब 83 को लागि कति धेरै विद्यार्थीहरूले कहिले सुरु हुन्छ कहिले सुरु हुन्छ भनेको भनेकै हुनुहुन्छ, तर अब गर्ने उसमा त पुगिसकेको छैन। अब गर्नुपर्छ होला। तपाईँहरूकै यस्तै साँच्चीकै यो कार्यक्रमले तपाईँहरूलाई कति सहयोग पुग्यो भन्ने कुरा बुझ्नको लागि पनि हो। र अर्को कुरा, पढाइ ग्याप भयो, फेरि पढ्ने मान्छेलाई अभावले नै फेरि एउटा राम्रो परिस्थिति सिर्जना गर्छ नि त होइन। तपाईँ समूहमा जानुभयो, कोषाध्यक्षमा बस्नको लागि त्यो नाफा घाटाको कुरामा तलमाथि भयो, पढ्न थाल्नुभयो, सेकेन्ड टाइम भन्नुभयो, चिना हेराउन जानुभयो, विद्या नै छैन भने, तर पनि तपाईँले त खुरुखुरु पढ्नलाई हिम्मत निरन्तर गरिरहनु भयो नि त होइन। के रहेछ त यस्तो कुराहरू? यो कुराहरू पत्याउनु पर्छ, नपत्याइकन चाहिँ आफूलाई आफूभित्र आत्मविश्वास र आत्मा त्यो हुन्छ नि एउटा ऊर्जा ल्यायो भने त हुँदो रहेछ नि होइन दिदी?
ऊर्जा ल्यायो भने हुन्छ, नहुने होइन। मैले पहिला त पत्याएकै हो, यो चिना हेराउनु गएर मसँग विद्या छैन भनेर पत्याएकै हो। अनि अहिले पनि म लाख कोसिस त मैले लाख गरेँ, किनभने अब रामायणमा राम लक्ष्मण वनवास जाँदा उर्मिलाले 14 वर्ष निन्द्रा त्याग गरेन् रे वर्ष होइन।
14 वर्ष।
अब त्यो मैले सुनेको थिएँ क्या। मैले पनि अहिले एक महिना चाहिँ निन्द्रा त्याग गरेँ एसीको लागि। म सुत्दै सुत्दैन थिएँ भन्न चाहिँ मलाई अब सरहरूले होइन घरमा तिमी बिरामी पर्छौ, तिमी किन यस्तो गरे, तिम्रो उमेर पनि छैन अहिले, अब तिमीले पढेर पनि के नै हुन्छ र।
ओहो,
अब यहाँ कतिपय मान्छेले अहिले पनि मलाई भनिरहेछ तेरो सर्टिफिकेट लगाएर फाल्ने त हो नि, तेरो कहाँ युज हुन्छ। अब 40 वर्ष पुगेपछि त सरकारले पनि कुनै रोजगारी त दिँदैन होइन।
हुन्न हुन्न,
प्लस अर्को कुरा बच्चा छ घरमा, मैले बच्चा पनि हेर्नुपर्छ। पहिलो कुरा के हुन्छ भने आफ्नो कर्तव्य अगाडि बढाउनु पर्यो होइन।
हो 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 हो, देखेको देख्छन्, हो, पाइन्छ, छैन, हो,
सपना त मान्छेले हरेक देख्छ नि होइन, सपना देख्न त पाइन्छ, सबै सपना पुरा हुन्छ भन्ने त छैन होइन, हरेक देख्छ अनि कर्तव्यलाई अगाडि बढाउनु पर्यो। अनि भनेर मैले त्यस्तो भनेर म एकदमै चिन्तित, एकदमै चिन्तित। अब मलाई त जहाँसँग लाग्छ कि म त अब डिप्रेसनै जान्छु जस्तो भइसकेको थियो कि, नभएको चाहिँ होइन। अब यसमा चाहिँ मलाई एम्बिसन गुरुले चाहिँ धेरै सहयोग गर्यो, धेरै सहयोग गर्यो।
है
अनि मैले एक महिना त मैले निन्द्रा त्यागै गरेँ। म एक महिना त सुत्दै नसुत्ने, कहिले एकछिन बल्ल बल्ल 11 बजेर 11 बजेपछि निन्द्रा पऱ्यो भने 12 बजे त उठिहाल्ने, बिउजिहाल्ने, त्यहाँबाट पढिहाल्ने, त्यहाँबाट पढ्न थालिहाल्ने।
है, पढ्नु पर्यो भनेर सोचिहाल्नु हुने।
फेरि निन्द्रा लाग्छ भनेर विभिन्न खानेकुराहरू ल्याएर राखेर खाएर।
फेरि राखेर पढ्नलाई फेरि लाग्ने। अब ईश्वरी दिदी, तपाईँसँग भेटे पछाडि चाहिँ हाम्रो अब देशका विभिन्न ठाउँहरूमा छोरीहरू बुहारीहरू पढाइ छोडेर बस्नुभएको छ नि त।
हजुर
अब छोरा हुर्क्यो छोरी हुर्क्यो, अब एक्लै किन बसिरहने, बेकारको छिमेकी कहाँ गएर गफ गरेर बस्नुभन्दा आफूले आफूलाई होइन फेरि केमा त सिपमूलक तालिम हुनसक्छ, पढाइ हुनसक्छ, मा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो। म चाहिँ के भन्न चाहन्छु भने म जस्तो दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ होइन, पढ्न छोडेर अथवा पढ्न नपाएर होइन, नपाएर के अरे बस्नुभएको उहाँहरूलाई चाहिँ म चाहिँ फेरि पनि पढ्नुहोस् भन्छु।
हो त,
किन पढ्नुहोस् भन्छु भने महिला विद्यालयहरू पनि धेरै अहिले त धेरै ठाउँमा धेरै खोलेका छन् होइन।
छन् छन् छ,
अनि के अरे अब अहिले त दिदीबहिनीहरू म जस्ता भनौँ न, छोरा बुहारी छोरी बिहे गरिसकेर अब व्यवहार मुक्त भएको त भन्नुपर्छ नि होइन र।
हो हो हो
यो उमेरमा अलिकति फ्री हुन्छ नि त मान्छे।
हो
अहिले पो मेरो पो त अहिले नाति भएर म अलिकति बिजी भएँ, नत्र 2 वर्ष अगाडि त म बिजी थिइनँ।
हो हो, ल
अनि म चाहिँ पढ्नुहोस् भन्छु, किनभने गऱ्यो भने हुँदो रहेछ कि। मैले अहिले 3 वर्ष एकदमै यो पढ्नुपर्छ भनेर लागि परेको के, लागि परेको गर्दाखेरि अहिले भए पनि गाउँतिरको अब मान्छेहरू पनि मलाई भन्नुहुन्छ के अरे पहिलाको ईश्वरी र अहिलेको ईश्वरीमा केही न केही परिवर्तन चाहिँ भएको छ है भनेर भन्नुहुन्छ होइन।
हजुर,
अझ म के भन्छु भने म केही जान्दिनँ असम्म, म अलिकति जानेर अलिकति केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। गर्न चाहिँ के मन लाग्छ भनेदेखि श्रीमानले मलाई पुऱ्याउनु त सबै थरी पुऱ्याएको छ होइन, पुऱ्याएको छ, पुऱ्याए पनि मलाई अर्काको कमाइ चाहिँ खान मन लाग्दैन,
पुर्याउनु भएको छ। खानु छैन, म आफू किन सक्षम नहुने होइन?
मन लाग्दैन क्या आफ्नो अर्का। अनि अर्काको कमाइ चाहिँ मलाई खानु मन लाग्दैन। मलाई चाहिँ आफ्नै कमाइ भइदियो हुन्थ्यो बरु थोरै भए पनि जस्तो लाग्छ क्या, केही गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यस्तो लाग्छ। अनि मलाई खासै गर्न मन लाग्ने विषय चाहिँ नि मलाई यो माइक समातेर बोल्न के, यो विषय चाहिँ मलाई एकदमै मनपर्छ क्या।
ए अह
त्यो चाहिँ मलाई एकदम मन लाग्छ। तर यस्तो
हाम्रो कुनै कार्यक्रममा तपाईँलाई बोलाउँछौँ है त, त्योभन्दा अगाडि हामी नै तपाईँलाई भन्छौँ कि होइन, त्यो बोल्नकै लागि तपाईँलाई आफ्नो भनाइ राख्नको लागि बोलाउँछौँ, त्यतिखेर बोल्नु होला, हामी पनि खुसी हुनेछौँ होइन। दिदी, तपाईँहरूको यहाँको उपमेयरज्यूको शुभ नाम के हो?
मुना अधिकारी।
मुना अधिकारी। ल, मुना अधिकारीज्यूलाई पनि धन्यवाद भन्नै पर्छ, किनभने उपमेयरज्यूहरूले यति गजब काम गर्नुभएछ।
उहाँलाई पनि धन्यवाद भन्नुपर्छ।
तपाईँहरू जो घरमा बसेकाहरूलाई जुन स्कुल स्थापना गर्नुभयो होइन, मैले चिन्दिनँ, तर तपाईँले पनि भनिदिनु होला धन्यवाद भनेर, किनभने जनप्रतिनिधि भनेको जनताको समस्या बुझेर उपमेयरज्यूले त्यो सुरु नगर्नु भएको भए तपाईँको पढाइ सुरु गर्न पनि सजिलो हुँदैन थियो।
हजुर। उपमेयरज्यूले त्यो कक्षा सञ्चालन नगरे भए म पढ्न जाने नै थिइनँ। म किनभने ब्याग भएर बसिसकेको थिएँ। मैले उहाँलाई त सधैँ धेरै धेरै धन्यवाद भनेको छु होइन, भन्छु पनि, भेट्दा पनि। अस्ति पनि मैले फेसबुकमा पनि एसी दिन त्यो बिदाईको समयमा स्कुलबाट बिदाई गरेर त्यो फोटो भिडियोहरू पोस्ट गर्दा पनि मैले उहाँलाई पनि ट्याग गरेर पोस्ट गरेको थिएँ होइन।
ओहो, ल एकदमै, किनभने उहाँ पनि खुसी हुनुहुनेछ। अनि अर्को चाहिँ जस्तो मलाई चाहिँ तपाईँले अघि त्यो कुरा गर्दा गर्दै होइन, जुन परिस्थिति सिर्जना भयो नि, तपाईँ समूहमा जानुभयो, त्यसपछि हिसाब किताबको जोड घटाउ मिलेन, तपाईँ दोस्रो पटक जानुभयो, त्यो चिना हेराउँदाखेरि चिनामा भन्नुहुने गुरु, त्यो परिस्थिति सिर्जना भएपछि तपाईँले हिम्मत गर्नुभयो। त्यसैले कहिले कहिले जीवनमा केही हुँदैन है भनेर भनेको कुराहरूले पनि आफूलाई अगाडि बढाइन्छ होइन।
बढाउँछ, त्यसले पनि आफूलाई अगाडि बढाउँदो रहेछ।
त्यसैले केही जिन्दगीमा आयो भने अप्ठ्याराहरू नआत्यो, तर अगाडि बढ, त्यसले त फेरि होइन।
तर म स्कुलमा गएर पनि भन्थेँ क्या सरहरूलाई, मेरो त विद्या भन्ने छैन भने किन आत्तिनुहुन्छ दिदी? मलाई मेरो प्रिन्सिपल सरले पनि दिदी नै भनिन्छ, दिदी किन आत्तिनुहुन्छ तपाईँ? तपाईँको कर्ममा विश्वास गर्ने कि चिनामा? होइन, म चाहिँ चिनामै विश्वास गरेर बसेको थिएँ कि।
कर्म गरौँ, हो हो त हो,
अनि पछि यसो सोचाएँ, किन म कर्ममा विश्वास नगर्ने त, चिनामा मात्र किन विश्वास गर्ने त भनेर म लागि परेको हो। तर म पास चाहिँ हुन्छु।
हुन्छ,
नम्बर त राम्रो ल्याउन नसकौँला होइन, किनभने 10 वर्षसँग लगातार पढेका विद्यार्थीहरू प्लस उनीहरूको ट्युसन होइन, बोर्डर्स अनेक थरी छ नि त होइन, गरेर पढेका विद्यार्थीहरू सर गएर जोडिएको म मान्छे होइन, यो उमेरमा आएर उनीहरू सर नम्बर त राम्रो ल्याउन नसकौँला, तर पास हुन्छु भन्ने चाहिँ विश्वास चाहिँ छ मलाई है।
पास हुनुहुन्छ तपाईँ, परीक्षा राम्रै भयो।
राम्रै भयो।
अनि दिदी, जस्तो तपाईँलाई यो पढाइको क्रममा नि परिवारको साथ सहयोग राम्रै भयो?
यस्तो भयो, पहिला सुरुमा त उहाँले मलाई तिमीलाई अब यो उमेरमा के सक्छौ होला र भनेर भनिसकेको थियो, नगइदिए हुन्थ्यो जस्तै कुरा गरिसकेको थियो। अनि पछि लास्टमा म चाहिँ जान्छु, जसरी पनि जाने भनेर गएको हो। उहाँलाई स्कुल र फेरि स्कुल र उहाँको अफिस पनि सँगसँगै जस्तो पर्ने, एउटै बाटो, अनि उहाँसँगै जाने उहाँसँगै आउने हो म स्कुल चाहिँ। अनि सधैँ जान आउन पुऱ्याइदिने। अनि अब यो 8 क्लासको पनि एक्जाममा नि सेन्टर आउनु त पऱ्यो नि त, त्यो बेला पनि सेन्टरमै लर सधैँ छोडिदिने लिन जाने गर्छु। अहिले पनि टेस्टमा पनि अर्कै ठाउँमा पऱ्यो, हाम्रै नगरपालिकाको सरस्वती स्कुलमा परेको थियो थेचोको, त्यहाँ पुऱ्याउने लिन जाने गर्छु। बाबुहरूले नि लिनु गए है, लिनु जाने पुऱ्याउन जाने गर्ने।
ए अह,
अनि एक्जाममा आएपछि अब घरको कामहरू सहयोग गरिदिने, सबैको परिवारको चाहिँ सहयोग भएरै।
सहयोग नै भयो। जस परिवारलाई पनि धन्यवाद भन्नै पर्छ।
धेरै धेरै धन्यवाद।
परिवारको फोटाहरू पनि देखिसके, कसैलाई भेटिएन, नाति चाहिँ भेटियो होइन, छोरा पढ्न जानुभएको छ, छोरी सानो छोरा पनि पढ्न जानुभएको छ होइन। सर चाहिँ
मेरो सानो छोरा चाहिँ अहिले पढ्न गएको होइन, बिहान बिहान कलेज जाने हो, अहिले चाहिँ 12 वर्ष उसमा बालाजुमा खोइ के क्याफे भन्नेमा
अहिले ए अह ए काम गर्नुहुन्छ, जब गर्दै हुनुहुन्छ। अनि सर यहीँ वडा कार्यालयमा सचिव हुनुहुन्छ, वडा सचिव 11 नम्बर वडामा।
11 नम्बर वडामा गोदावरी नगरपालिकाको।
अनि सबैजना परिवारसँग पनि ल परिवारलाई पनि भरे आउनुभयो पछाडि तपाईँलाई साथ दिनुभएकोमा चाहिँ मैले धन्यवाद भन्दै थियो भनिदिनुहोस् है त। अनि मलाई केही भन्न मन छ?
हजुरलाई त मैले त खासै कुरा गर्ने, हजुरलाई त भगवानै भनेर ढोग्नै मन छ किनभने होइन यत्रो अब मभन्दा कम उमेरको होइसिँदो रहेछ, म चाहिँ त्यसै थन्केर केही गर्न सक्दिनँ भनेर बसेको मान्छे होइन।
अह अह
मान्छेले आँट गर्यो भने के हुँदो रहेछ त होइन।
हो हो
प्लस यसमा शिक्षा पनि चाहिन्छ चाहिन त होइन, सबैभन्दा ठुलो कुरो त शिक्षा नै हो।
हजुर हो हो हजुर हजुर
अब त्यो शिक्षा मात्रै भएर पनि कति मान्छेहरू पढेर पनि सर्टिफिकेट ठन्काएर पनि बसेका छन् होइन।
बसेका छन् होइन।
हजुरले चाहिँ धेरै धेरै धन्यवाद, हजुरले आँट गर्छ रहेछ। किनभनेदेखि अब म भन्दा पनि अब अहिले भविष्य बोकेका विद्यार्थी अहिले आजका कर्णधार, भोलिका कर्णधार भनौँ न होइन, उहाँहरू मैले अहिले अघि नै उदाहरण दिइसकेँ, कोहीको बाउ छैन, कोहीको आमा छैन, कोहीको दिदीभाइ मात्रै छन्, कोही रातभरि काम गरेर बस्नुपर्छ, कोही उसमा के अरे प्याट प्यालेसको काम गर्छन् होइन, विभिन्न ठाउँमा पुगेका हुन्छन्।
भाइ बहिनी जो 10 कक्षामा पढिरहेछन्। हो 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 हो।
मेरो घरतिर नि आइ भन्थे, मलाई देख्ने भन्थे, त्यस्तो त्यस्तो। फेरि बच्चाहरूले पनि मलाई असाध्यै माया गर्ने, मलाई चाहिँ नि अब अहिलेसम्म चाहिँ चिन्या जति, देखा जति, भेटा जति सबैले माया गर्ने।
ए माया गर्ने है।
त्यो गुण चाहिँ ममा के रहेछ, भगवान्ले मलाई त्यो क्षमता दिनुभएको छ होइन।
हो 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 हो।
अनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने यस्तो सबैको भविष्य अगाडि बढाउन भनेर लागेर हिँड्नुभएको छ होइन।
हजुर।
अब समाज सेवा भन्नु पर्ला होइन, यसलाई भन्नु पर्ला।
हो हो।
अब यस्तो गर्नुभएको छ, हजुरलाई त म धेरै धेरै धन्यवाद। धन्यवाद भन्दा बढी चाहिँ के भन्न सक्छु र।
त्यतिमै मलाई त जुन हामीले यो अभियान ल्याएर आयौँ त्यसमा तपाईँ जस्तो ऊर्जा भएको, सकारात्मक सोच्ने, घरकी एउटी आमा, सासू पनि हो तपाईँ, बुहारी पनि हो तपाईँ, श्रीमती पनि हो, तर तपाईँले त्यो यसरी पढिदिनु भयो नि, अब त्योभन्दा मेरो लागि अर्को सन्तुष्टिको कुरा त के हुन्छ र होइन।
हो,
अनि दिदी तपाईँलाई अङ्ग्रेजी कतिको आउँछ? अङ्ग्रेजी आउँदैन।
अङ्ग्रेजी खासै त्यति आउँदैन।
अब तपाईँलाई एउटा खुसीको कुरा छ, अहिले चाहिँ एम्बिसन गुरुले नयाँ एउटा क्लास ल्याउनु भएको छ अङ्ग्रेजी सिकौँ भनेर। त्यो यति सजिलो छ, यति सजिलो छ, बेसिकबाट ग्रामरदेखि लिएर सबै कुरा। तपाईँ जतिको मेहनती दिदीले चाहिँ दिनमा धेरै पर्दैन, आधा घन्टा मात्रै हरेक दिन हेर्नुभयो भने, तर मोबाइलमा तपाईँलाई अङ्ग्रेजी प्रत्यक्ष त्यहाँ जति बेला बोल्ने पनि हुनुहुन्छ, तपाईँलाई गाइड गरिदिन्छ। अनि खास गुन्जा फाउन्डेसनले चाहिँ त्यो हामीले एससी सके पछाडि विद्यार्थीहरूको लागि, विशेष गरी नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूको लागि भनेर चाहिँ मैले एम्बिसन गुरुबाट चाहिँ फाउन्डेसनले लिएर अनि थोरै कस्ट हामीले लिँदैछौँ अरू विद्यार्थीलाई, तपाईँले त त्यो परेन होइन।
अब मलाई कस्ट लियो भने पनि दिँदैनन् कि कसले।
अनि होइन, अनि अनि होइन, अनि त्यसैले चाहिँ तपाईँलाई चाहिँ हामीले त्यो पढ्नको लागि चाहिँ त्यो चाहिँ आजैबाटै सुरु गरिदिन्छौँ, त्यो पढ्नु होला। अनि त्यसमा पनि तपाईँ मजाले खुसी हुनुहुनेछ, किनभने मनभित्र इच्छा शक्ति भए पछाडि त्यसले फेरि मलाई अर्को एक वर्ष पछाडि म तपाईँलाई भेट्न आउँदाखेरि बहिनी आउनुभयो घर, मलाई अङ्ग्रेजी सिकाउन यसरी जोइन गराउनु भयो, तपाईँ फेरि एससी सकेपछि 11 पढ्नुपर्ने छ, 12 पढ्नुपर्ने छ होइन।
म पढ्न त 12 त पास गरेरै छोड्ने भन्ने विचार छ।
त्यसैले त्यसको लागि पनि तपाईँलाई एकदम सजिलो हुन्छ। त्यसैले त्यो तपाईँलाई पढ्नको लागि चाहिँ हामीले आजैबाट तपाईँलाई निःशुल्क हजुरले पढ्न सक्नुहुन्छ।
म चाहिँ त्यो च्याट जिपिटीबाट विभिन्न त्यो निबन्धहरू एसेहरू चाहिँ नि सर्च गरेर निकालेर त्यो लेखी चाहिँ रहेको हुन्छु, त्यो चाहिँ लेख्छु।
त्यो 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 पनि राम्रो पाटो भयो। अझ यो चाहिँ तपाईँकै आफ्नै अङ्ग्रेजी सुधार्नको लागि चाहिँ त्यहाँनिर अहिले सरले सिकाइदिनुहुन्छ होइन। त्यहाँ यति सजिलो गरिराखेको हुन्छ, तपाईँ मजाले स्पिकर अन गरेर बोलेर त्यहाँ बोल्ने पनि हुन्छ, एआईको कुराकानी पनि हुन्छ, तपाईँको भाषा पनि सुध्रिन्छ अनि एकदमै राम्रो हुन्छ।
यो एम्बिसन गुरु चाहिँ मैले ढिला जोइन गरेको भएर मैले सबै ऊ भेटाइनँ नि त्यो एपहरू जानिनँ।
हजुर हजुर।
अनि त्यो आस्कमा चाहिँ म क्वेसन सोध्थेँ होइन, अनि त्यो जुन क्वेसनहरू उसमा दिने हुन्छ नि, अनि त्यसमा त्यो थिचेर मिलाउने
ए हजुर हजुर। अह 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 एन्सर लेख्ने, हजुर।
हुन्छ नि,
अह भोइस गर्न मिल्थ्यो, लेखेर फोटो खिचेर पनि पठाउन मिल्थ्यो।
त्यस्तो चाहिँ मैले जानिनँ ढिला भएको भएर।
अँ अह हो।
अनि त्यो क्वेसनहरू दिन्थ्यो, अनि त्यसमा थिचेपछि राइट रङ हुने छ नि, त्यो चाहिँ मैले गरेको थिएँ।
अह अह ए नोटहरू हेर्नुभयो?
नोट पनि हेरिनँ मैले, हेरिनँ।
हेर्नु भएन है। ए कति धेरैजना चाहिँ त्यो छोराछोरीको आमाहरू बुवाहरूले खोजिराख्नु भएको छ क्या, कहाँ उमिस, कहाँ भेट्न सकिन्छ, कति त अफिसमा भेट्न पनि आउनुहुन्छ। ठिक छ, अब अन्तिममा चाहिँ तपाईँलाई म यहाँ भेट्न आएँ, हामी दुईजना कति धेरै संवाद भयो, कुराकानी भयो, अनि तपाईँको चिनाको कुरा पनि सुनियो होइन, तपाईँ समूहमा बस्दाखेरिको कुरा सुनियो, पढाइ सुरुवात गर्नुभएको कुरा सुनियो, हाम्रो सबै कक्षाको बारेमा पनि सुनियो, मेरो कुरा पनि सुन्नुभयो। अब अन्तिममा चाहिँ तपाईँलाई कस्तो लाग्यो? मैले पढाइ सुरु गरेँ होइन, 7बाट सुरु गरेँ, 8 पढेँ, 9 पढेँ, 10 एससी पढेँ भनेपछि जीवनमा ऊर्जा ल्याउँदा, सकारात्मक सोच राख्दा, मेहनत गर्दाखेरि त यस्तो दिन पनि आउँदो रहेछ भन्ने कुरा फिल भएको छ कि अथवा कस्तो भयो? अब तपाईँ र मेरो प्रत्यक्ष भेटघाट भए पछाडि चाहिँ तपाईँलाई कस्तो भावना चाहिँ आयो कि अहिले हामी गएपछि तपाईँ सोच्नुहुन्छ कि हो म केही गर्छु जिन्दगीमा फेरि पनि भन्ने खालको भयो कि के भयो? हजुर
होइन, मेरो सोच त यस्तो के अरे, हजुर आएपछि त झनै ऊर्जा बढ्यो, किनभनेदेखि अहिले हजुरले मलाई इङ्ग्लिस पढ्नलाई निःशुल्क तपाईँलाई गरिदिन्छु दिदी होइन।
हजुर दिलाइहाल्यौँ। हजुर
अब मैले यो पनि सोचिरहेको थिएँ कि मैले हजुरको त्यो अब अहिले पनि त एपहरू हेरिरहेको छु नि त, अनि +2लाई त पैसा तिर्नु पर्दो रहेछ, अनि 11लाई पढ्नलाई पनि पैसा तिर्नुपर्ने होला।
हजुर हजुर पर्छ, हो पर्दछ,
अब श्रीमान एउटाले श्रीमानले कमाएको कमाइले घर व्यवहार गर्नुपर्ने हुन्छ, यो उमेरमा आएर श्रीमतीलाई पढाउँछु म पैसा खर्च गर्छु भन्ने उद्देश्य त उहाँको छ कि छैन, उहाँको मनसाय के छ त्यो त मनमै पो हुन्छ त।
हुन्छ,
अब हजुरको मनमा भएको कुरा त मैले अहिले प्रत्यक्ष भेटेर पनि सबै बुझिसकेको छैन होइन।
हुन्छ, हो हो भेटेर बुझ्दैन छैन, हो
अब हजुरले के कति बुझिसक्यो मेरो कुरा, एउटा कुरो के हुन्छ भने मान्छे जति शिक्षित हुँदै जान्छ उति मनको कुरा पनि बुझ्न सक्दो रहेछ, होइन, हुँदै जान्छ, हुन्छ, अनि गर्न सक्दो रहेछ।
हो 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 खुला हुँदै जान्छ दिमागहरू, हो।
मैले पनि यो पढ्न मात्रै पनि होइन नि, म अहिले जीवन विज्ञानमा पनि जोडिएको छु नि स्कुल गएपछि।
ए हजुर हजुर
जीवन विज्ञानमा जोडिएर अहिले मैले गाउँमै प्रयोगशाला खोलेर जीवन विज्ञान क्लास सञ्चालन गरेको छ।
ए
गाउँको पल्लोहरूको दाइले दिदीले प्रशिक्षक सिकिस्यो, मैले चाहिँ प्रशिक्षक सिकिनँ, किनभने यो म चाहिँ पहिला चाहिँ पढाइलाई नै अगाडि बढाउँछु, अनि त्यसपछि 2 वर्षपछि चाहिँ म प्रशिक्षक पनि सिक्दैछु जीवन विज्ञानको होइन।
अह अह बढाउँछु भनेर। ए हजुर हजुर अह अह
यसले पनि पढाइ सँगसँगै यो उसले पनि योगाले पनि
एकदमै मान्छे त्यो आवश्यक नै छ, हो।
एकदमै यो दिमागलाई चाहिँ फ्रेस गर्दो रहेछ क्या। अलिकति जे सोच्ने शक्ति चाहिँ बढाउँदो रहेछ उसले होइन, रहेछ। अनि त्यस्तो हुँदो रहेछ। भनिहालेँ नि, मेरो सोच चाहिँ के छ भन्दाखेरि अब यो बाबु हुर्किन्छ, बाबु हुर्केपछि अब मैले केही गर्न सकिनँ भनेदेखि एउटा पसल मात्रै भए पनि खोलौँला होइन, भोलिको भविष्य सधैँ मेरो परिवार पनि त मसँग हुँदैन नि होइन, हुँदैन नि।
हुँदैन, हो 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 हो
सधैँ श्रीमानको कमाइ खाएर मात्रै बाँच्छु भन्ने पनि त हुँदैन नि, छोराछोरीले कमाएर दिन्छन् म त भन्ने पनि त हुँदैन नि होइन।
पनि हुँदैन, हुँदैन भन्ने पनि त हुँदैन, हो।
उनीहरूको पनि कमाइ के कस्तो हुन्छ, व्यवस्था कस्तो हुन्छ, चाहेर पनि दिन नसक्ने अवस्था पनि आउला, त्यो भर्खर जन्मिएकोलाई पनि भोलि मान्छे बनाउनु पर्ला होइन, पर्ला।
हुन्छ, हो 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 बनाउनु पर्ने छ, हो
मैले मेरो लागि नि म घटीमा पनि 70-75 त बाँच्छु होला होइन।
हो बाँच्नुहुन्छ, हो
अब 25औँ 30औँ वर्ष बाँकी छ, जिन्दगी छ त मेरो त होइन। भोलि हुन त भोलि नै केही हुन पनि सक्छ, देखा त छैन, तर कल्पना गरौँ न 25-30 वर्ष त छ।
हो हो छैन, हो हो हो
त्यो बेलासँग पनि मलाई मेरो श्रीमानले कमाएर दिने, मेरो छोराले कमाएर दिने, मेरो बुहारीले कमाएर दिने भन्दा पनि मैले आफ्नो लागि नि आफै व्यवस्था गर्न सक्यो भने त राम्रो हुन्थ्यो नि होइन।
आफै गर्छु, हो सक्नुहुन्छ तपाईँले,
त्यो बाटो त देखाइदिने मान्छे चाहियो नि मलाई होइन।
चाहियो। त्यो देखाउनको लागि तपाईँ आफू मेहनत गर्नुहोस् होइन। एससी जोडेर पढिदिनु भयो, अङ्ग्रेजी सिकौँ आजैबाट सुरु गर्नुहोस्। 11 र 12मा तपाईँ 11मा कलेज भर्ना गर्नुहोस्, 12मा भर्ना गर्नुहोस्। त्यो तपाईँलाई पढ्न आवश्यक सबै कुराहरू चाहिँ हामी सबै दिन्छौँ तपाईँलाई।
हस्, धन्यवाद।
तर मैले अघि सुरुमा भनेको छु ईश्वरी दिदी, तपाईँलाई आज प्रत्यक्ष आएर भेटेर चाहिँ जिन्दगीमा अबको केही वर्षपछि चाहिँ मेरो जिन्दगीमा चाहिँ म यति उमेर पुगे पछाडि चाहिँ म यो यो भएँ, यसमा यो कुरा थपियो, एउटी बहिनी आइन् होइन, म त कहाँको हो नि त, ताप्लेजुङको होइन, तपाईँको माइती कहाँ हो?
तपाईँले मेरो माइती यही हो, गोदावरी नै
नजिकै होइन, तपाईँ यहाँको कुन थरको मान्छे कुन होइन, तपाईँ त फरक नि त होइन।
यहीँ जन्मेको म। हो,
तर एउटा दिदीबहिनीको सद्भाव र मैले गर्दै गरेको अभियानमा चाहिँ भोलिको दिनमा आएर म पनि अलिक बुढी हुँदै जान्छु नि त होइन, अरे मैले त जिन्दगीमा ईश्वरी दिदी जस्तोको जिन्दगीमा पनि मैले के गर्न सकेँ भन्ने खालको मलाई त आत्मसन्तुष्टि त हो नि समाजसेवा गर्नेलाई त, अरू के चाहिन्छ र?
आत्मसन्तुष्टि हो।
कसैको आफूसँग छेउमा भएको एउटा व्यक्तिको जिन्दगीमा राम्रा कुराहरू ल्याउन पायो भने त्यही होइन त, बाँकी त केही गर्नु छैन होइन। त्यसैले त्यति गरिदिनुहोस्, त्यति भए त भइ नै हाल्छ।
तर मलाई पनि नलाग्ने चाहिँ होइन है, के अरे अब यस्तो दुःखमा परेका यस्तो मान्छेहरूलाई अलिकति केही सहयोग गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या।
हजुर हुन्थ्यो भन्ने लाग्छ। गर्न सक्नुहुन्छ तपाईँले, फेरि अब सक्नुहुन्छ, किनभने तपाईँको यात्रा सुरुवात भइसकेको छ।
किनभने
पहिलो कुरा तपाईँको मन राम्रो छ, मनसँगै तपाईँको मेहनत गर्ने क्षमता छ, परिवार मिलाएर घर मिलाएर पढ्न भ्याउनु भएको छ, त्यति हुनुपर्छ, मन राम्रो हुनुपर्छ, तपाईँले मजाले सक्नुहुन्छ दिदी। केही वर्षपछि तपाईँले भन्नुहुन्छ कि मलाई बहिनी सक्छौ भनेको थियो, मैले सकेँ भन्नुहुन्छ, त्यो चाहिँ
होइन, त्यस्तो सक्यो भने त मेरो पनि मनमा चाहिँ त्यस्तो चाहिँ लाग्छ क्या, अर्काको खान पाए हुन्थ्यो होइन, मैले पनि कसैको लागि केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या, लाग्नु चाहिँ नि।
गर्न पाए हुन्थ्यो। हो हो स्योर। ल दिदी, खुसी लाग्यो घर आउन पाइयो, गाउँ पनि देख्न पाइयो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरू सबैजना।
बाटो हेर्दै हेर्दै आएको, टाढा चाहिँ अलिक टाढा टाढै होइन, फेरि आयौँ फेरि आयौँ, फेरि कहाँनिर कन्फ्युज हुँदै आयौँ होइन। अनि तर मजाले राम्रो वातावरण, चिसो हावा आउने, एकदमै इन्भाइरोमेन्ट राम्रो लाग्यो।
राम्रो छ यहाँको वातावरण चाहिँ हाम्रो।
समय दिनुभयो, धन्यवाद।
मेरो पनि गुन्जा फाउन्डेसन र एम्बिसन गुरुलाई धेरै धेरै धन्यवाद।
गुन्जा एम्बिसन हजुर।